नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। जम्मा आनाको 6 लाखले जग्गा, त्यो पनि 3 आनाको टुकुरा। तपाईँहरूसँग जम्मा टोटल 10 लाख छ भने एउटा 3 आनाको टुकुरा लिन्छु भन्दा पनि पाउनुहुन्छ, 4 आनाको लिन्छु भन्दा पनि पाउनुहुन्छ। अरू कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुनेछ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिन नै छु, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल आउनुहोस् जग्गा हेरौँ, आजको बिक्रीमा रहेको जग्गा जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है। ल हेर्न सक्नुहुन्छ जग्गा यही नै हो बिक्रीमा रहेको जग्गा। अब पार्टेसन धमाधम हुँदैछ, काम हुँदैछ धमाधम, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो पार्टेसन भएको है त, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। आहा, नि जग्गा हेर्दा बित्तिकै लोभै लाग्दो रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो पार्टेसन गर्नुभएको छ। अब पारीसम्म ल हेर्नुहोस् है त। आहा, नि पुरै यो 113 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा रहेको छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। 3 आना 4 आनाका टुकुरा, बाटो टक्क 20 फुटे र 16 फुटे बाटो सर्र ढलानै हुन्छ, हेर्न सक्नुहुन्छ। वरिपरि घरै घरको बिचमा माथितिर त्यहाँनिर घरहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यो जग्गा टक्क हाइटमा रहेको हुँदा बिहानदेखि बेलुकासम्म घाम लाग्ने पुरै भ्यू हेर्न सक्नुहुन्छ। यो जग्गादेखि हिमालको भ्यू हेर्न सक्नुहुन्छ। आहा, अनि ल हेर्नुहोस् है त, हिमालको भ्यू मजाले पाउनुहुन्छ तपाईँहरूले है त। यस्तो दृश्य रहेको छ कि तलपट्टि पुरै बजार रहेको छ, हाइवे बाटोदेखि पनि नजिकै रहेको छ भने पानी बत्तीको प्रशस्त मात्रामा सुविधा पाउनुहुन्छ भने यहाँको नगरपालिकाले एउटा घडेरी एउटा खानेपानीको धारो है, एक घर एक धारा भन्ने यहाँनिर अभियानै छ। तपाईँहरूले धमाधम काम हुँदैछ भने यस्तो राम्रो जग्गा नजिकै ठुलो स्कुल रहेको छ भने ठुलो ठुलो 5 स्टार होटल पनि रिसोर्टहरू पनि नजिकै रहेको छ। मौकाको फाइदा उठाइहाल्नु होला। यो जग्गा लिँदै गर्दा तपाईँहरूले धेरै फाइदा उठाउन सक्नुहुनेछ है त। अब यो हाइटमा रहेको बारीमा स्टेप स्टेप गरेको बारीमा गरिएको प्लोटिङ रहेको हुँदा पहिरो जाने, भिर पाखो खोला लाने त्यस्तो केही नभएको एकदमै राम्रो, हेर्दै लोभै लाग्दो, किनौ किनौ लाग्ने जग्गा रहेको छ भने अब जग्गा तपाईँहरूलाई कहाँदेखि कहाँसम्म छ भन्ने कुरा म सबै जानकारी दिँदैछु तपाईँहरूलाई। अब यहाँदेखि ऊ त्यो पारी मेन बाटो देखिरहनु भएको छ तपाईँले, अलिअलि देखिरहेछ, त्यो बाटो माथि नमोबुद्ध जाने हाइवे बाटो है त। बिपी हाइवेदेखि नमोबुद्ध जाने हाइवे बाटो ढलानी रहेको छ भने यो बाटो पनि टच रहेको छ। अब यो बाटो तलपट्टि तपाईँहरूले ठ्याक्कै लगभग 50 मिटरको दूरीमा बिपी हाइवे मेन ठुलो हाइवे बाटो है त। बिपी हाइवे भनिसकेपछि मेन हाइवे बाटो सँगै रहेको जग्गा, बाटोको लेभलभन्दा माथिपट्टि यति राम्रो जग्गा बिक्रीमा रहेको छ। अब यो जग्गा लिँदै गर्दा तपाईँहरूलाई फाइदा 5वटा फाइदा भन्छु है त। एक नम्बरमा भनेको हाइवे बाटो सँगै भएको हुँदा रुटको गाडी तपाईँहरूले मजाले पाइ नै हाल्नुहुन्छ। 2 नम्बरमा भनेको एकदमै सस्तो जग्गा, जम्मा तपाईँहरूसँग 10 लाख क्यास छ, 10 लाख क्यासमा तपाईँहरूले यो जग्गा आफ्नो नाममा पास गर्न सक्नुहुनेछ। अरू कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुनेछ। आनाको 6 लाख मात्रै राख्नुभएको छ है। 3 नम्बरमा भनेको एउटा घडेरी एउटा खानेपानीको धारो, बत्तीको सुविधा पाउनुहुन्छ तपाईँहरूले। 4 नम्बर भनेको बाटो सारा बाटो ढलानै हुन्छ। अब बाटो ढलान तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ भने सबै ढलानै ढलान हाइवे बाटो आउन सक्नुहुन्छ सर र तपाईँहरू। अब 4-5 नम्बरमा भनेको यहाँनिर नजिकै ठुला ठुला स्कुल रहेको छ भने युनिभर्सिटी नजिकै रहेको छ, हस्पिटल नजिकै रहेको छ। 5 नम्बरमा भनेको माथिपट्टि ठुला ठुला होटेल रिसोर्ट रहेको छ है। अब यहाँनिर तपाईँले अलि धेरै जग्गा ल्याएर होटेल रिसोर्ट बनाउँछु भन्दा पनि मिल्ने जग्गा रहेको छ, किनकि तपाईँले धेरै जग्गा लिनुभयो भने सस्तो रेटमा पनि पाउनुहुन्छ। हिमालको भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने यति राम्रो जग्गा बिक्रीमा रहेको छ। तपाईँलाई जग्गा यहाँदेखि ऊ अगाडि तल हाइवेबाट बिपी हाइवे नजिकै 50 मिटर यो माथिसम्म रहेको छ, पछाडिसम्म यता अगाडिसम्मै रहेको छ। चारैतिरको भाग यही नै हो। मोटामोटी जानकारी राखिसकेको छु। अब तपाईँहरूलाई यो जग्गाको बारेमा सर र सम्पूर्ण जानकारी दिने नै छु है त। यो जग्गा हेरी पनि सक्नुभयो, मन पनि पारिसक्नुभयो। अब यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै नमोबुद्ध नगरपालिका वार्ड नम्बर 1 मा रहेको जग्गा, बिपी हाइवे सँगै रहेको 113 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा रहेको छ भने यसमा तपाईँले 3 आना, 3.5 आना, 4 आना, 5 आनाको टुकुरा लिन सक्नुहुन्छ। बाटो सर र 20 फुटे ढलानै हुनेछ, ढलको निकास भइसकेको, एउटा घडेरी एउटा खानेपानीको धारो, बत्तीको सुविधा, नजिकै राम्रो राम्रो घरहरू, गाउँ समाज बस्तीहरू बसेको ठाउँमा जम्मा आनाको 6 लाख मात्रै है। तपाईँ छिटो आएर लिनुहुन्छ भने केही मिलाइदिन्छु भनिसक्नु भएको छ भने टोटल तपाईँहरूसँग 18 लाख क्यास छ भने 3 आना जग्गा पास गरेर लान सक्नुहुनेछ। अर्को कुरा भनेको तपाईँहरूसँग 8 देखि 10 लाख मात्रै क्यास छ भने अरू कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुनेछ। एउटा टुकुराको लाल पूर्जा तपाईँको नाममा पास हुनेछ। अब लिन चाहन्छ ढिला नगर्नुहोस्, साइडमा नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् है त। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।